नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी विशेष त तपाईँका लागि अत्यन्तै लाभप्रद साबित हुन सक्छ। दर्शकवृन्द, तपाईँ हामीले आफ्नो दैनिक जनजीवनमा जीवनयापन गर्ने क्रममा विभिन्न किसिमका घटनाक्रमहरू तपाईँ हाम्रो वरिपरि घटित भइरहेका हुन्छन्, जसको माध्यमद्वारा प्रकृतिले तपाईँ हामीलाई तपाईँ हाम्रो जीवनकालमा आउँदै गरेको समयको बारेमा समेत जानकारी दिइरहेको हुन्छ। तर यस्ता कुराहरू जान्नका लागि एक नम्बर कुरा तपाईँ हामी चनाखो हुनुपर्छ, दुई नम्बर कुरा अब्जर्भेसन गर्न सक्ने कला तपाईँमा चाहिन्छ र तीन नम्बर कुरा तपाईँले जब कोही कुनै पनि प्रकृतिका घटनाक्रमहरू घटित हुन्छन् यदि भने त्यसको एनालाइसिस गर्न सक्ने सामर्थ्य तपाईँभित्र हुनुपर्छ। यदि तपाईँभित्र यी तीन चिज छन् यदि भने तपाईँले आफ्नो वरिपरि प्रकृतिमा घटित भएका घटनाक्रमहरू हेरेर तपाईँले आफ्नो जीवनमा कस्तो प्रकृतिका समस्याहरू आउँदैछन् भन्ने कुरा त अवश्य पनि तपाईँले जान्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यस्तै घटनाक्रमहरूलाई हेरेर तपाईँको जीवनकालमा केही चिज परिवर्तन हुँदैछ कि भन्ने कुरा पनि तपाईँले जान्न सक्नुहुन्छ। आजको यो विषयमा चाहिँ मैले तपाईँलाई यस्तै विषयवस्तुसँग सम्बन्धित रहेर जानकारी दिँदैछु जुन तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण साबित हुन सक्छ। ज्योतिषमा यो क्षेत्र जुन विषयवस्तुसँग सम्बन्धित रहेर मैले तपाईँहरूको बीचमा कुराकानी गर्दैछु यसलाई चाहिँ ज्योतिषमा निमित्तको रूपमा प्रयोग गरिन्छ। विशेष गरी निमित्त के का लागि प्रयोग गरिन्छ त भन्दा निमित्त चाहिँ विशेष गरी प्रश्न कुण्डली एनालाइसिसका क्रममा अत्यन्तै ठुलो महत्त्व रहन्छ निमित्तको। जस्तो मैले तपाईँलाई अघिल्लो बसाइमा पनि बताएको थिएँ, प्रश्न कुण्डलीबाट तपाईँ हामीले यदि राम्रोसँग अध्ययन गरेका छौँ यदि भने व्यक्तिको मृत्युको दिन र समयलाई समेत तपाईँ हामीले यकिनताका साथ बताउन सक्छौँ, जुन कुरा मैले अगाडि तपाईँहरूलाई उदाहरण कुण्डलीमा समेत प्रस्तुत गरिदिइसकेको छु है। जुन कुराले तपाईँ हाम्रो जीवनकालमा प्रत्यक्ष प्रभाव पार्छ र सोही कुराको एनालाइसिस गर्ने क्रममा निमित्त जुन हुन्छ त्यो निमित्तको चाहिँ अत्यन्तै ठुलो महत्त्व हुन्छ। र यो निमित्त भन्ने चिज जसलाई चाहिँ तपाईँ हामीले गाउँघरमा चाहिँ सकुन भनेर भन्छौँ क्या, सकुन र अपसकुन भनेर भन्छौँ। यो सकुन र अपसकुनले ज्योतिषमा विशेष त प्रश्न कुण्डली एनालाइसिसका क्रममा अत्यन्तै ठुलो महत्त्व राख्छ। सकुन तथा अपसकुन बिना प्रश्न कुण्डली एनालाइसिस पनि अपुरो र अधुरो रहन्छ। तर तपाईँ हामीले प्रश्न कुण्डली एनालाइसिस गर्न जाने पनि नजाने पनि कतिपय घटनाक्रमहरू तपाईँ हाम्रो आसपासमा घटित हुने घटनाक्रमहरूमाथि तपाईँ हामीले तीखो आँखा बनाएर राख्न सक्यौँ यदि भने तपाईँ हामीले आफ्नो जीवनकालमा के कस्तो समय आउँदैछ भन्ने कुरा पहिले नै जान्न सक्छौँ। त्यसो त आजको यो बसाइमा चाहिँ मैले तपाईँ हाम्रो जीवनकालमा प्राय सबैले आफ्नो जीवनकालमा दुई चार पटक, एक दुई पटक यस्ता घटनाक्रमहरूको अनुभव गरेका हुन सक्छौँ र त्यसको फल जुन हुन्छ नि त्यसको फल चाहिँ तपाईँ हामीलाई सधैँ सकारात्मक मिल्छ। त्यसो त आजको यो बसाइमा मैले एउटा मात्रै निमित्त अर्थात् सकुनको बारेमा जानकारी दिँदैछु र यो चिज जुन छ नि यसले चाहिँ फेरि तपाईँलाई यो घटनाक्रम यदि तपाईँको वरिपरि घटित भयो, तपाईँको हातमा घटित भयो यदि भने तपाईँको चाहिँ केही उन्नति हुँदैछ, तपाईँको चाहिँ केही नराम्रो चाहिँ घटनाक्रमहरू आजभन्दा अगाडि तपाईँको केही कुनै नराम्रो चल्दै थियो। जस्तो उदाहरणका लागि तपाईँले कहीँ कतै कोही कुनै काम गरिराख्नु भएको थियो, तपाईँको काम अड्किएको थियो, बिचमा रोकिएको थियो, अथवा तपाईँ विदेश जानका लागि कोसिस गर्दै हुनुहुन्थ्यो, या त तपाईँको भिसा आएको थिएन, या त तपाईँको चाहिँ विदेश जाने कामकाज कोही कुनै यस्ता कामकाजहरू जुन कामकाजहरू बिचमा अड्किएर बसेको थियो, या त तपाईँको अदालतमा मुद्दा चलिरहेको थियो, या त अदालतमा मुद्दा थियो तपाईँको चाहिँ त्यो सल्टिएको थिएन लगायतका कुनै पनि तपाईँको अड्किएको काम सफल हुँदैछ है भन्ने कुराको जानकारी दिन्छ यदि यो घटनाक्रम तपाईँको साथमा घटित भयो यदि भने। जस्तो तपाईँ हामी मध्ये कतिपयको हातबाट नि अचानकै पानी भरेको बेलामा ग्लास चिप्लिन्छ र फुट्छ, सिसाको ग्लास है। र पक्कै पनि तपाईँले पनि आफ्नो जीवनकालमा कतिपय स्थितिमा तपाईँको हातबाट सिसाको ग्लास फुत्किएर भुइँमा खसेर फुटेको हुनुपर्छ है। यदि तपाईँको हातबाट यसरी सिसाको ग्लास फुत्किएर खसेर फुट्छ यदि भने यो तपाईँको लागि विशेष शुभ सकुन मानिन्छ। यस्तो किन हुन्छ त भन्दा जब तपाईँको यो घटना घटित हुन्छ नि, यो घटना घटित हुनका लागि तपाईँको कुण्डलीमा राहुको जुन दुष्प्रभाव थियो नि त्यो दुष्प्रभाव अन्त्य गर्नका लागि यो घटना घटित हुने गर्छ है। जब तपाईँको यो घटना घटित हुन्छ तपाईँको राहुले के गर्छ त, राहुको दुष्प्रभाव बढेको खण्डमा तपाईँको चल्दा चल्दैको गाडी बिचमा बिग्रिन्छ, तपाईँले गरिराखेको काम बिचमा रोकिन्छ, तपाईँले आँटे ताकेका कामहरूमा सफलता मिल्न दिँदैन, बिचमै रोकिदिन्छ त्यसले, होला होला जस्तो हुन्छ, अन्तिममा गएर काम बिग्रिन्छ। यस्तो प्रकृतिको समस्या दिन्छ जब राहु चाहिँ तपाईँका उप नकारात्मक रूपमा हाबी भयो यदि भने। जब तपाईँसँग यही घटनाक्रम घटित हुन्छ नि, यही घटनाक्रम घटित भयो यदि भने सम्झिनुहोस् तपाईँको उप जुन राहुको खराब दुष्प्रभाव थियो त्यो दुष्प्रभाव शान्त भएको छ, शान्त हुँदैछ।
शान्त भएको छ। जब त्यो घटनाक्रम घटित हुन्छ त्यस पछाडि त्यो शान्त हुन्छ, निश्चित रूपेण हुन्छ। किनकि यो चाहिँ तपाईँको जब यो घटना घटित हुन्छ तपाईँको अड्किएको काममा तपाईँलाई सफलता मिल्छ। तपाईँले मात्रै आफ्नो दृष्टि चनाखो बनाएर घटनाको अब्जर्भेसन गर्नुहोस्, घटनालाई निहालेर हेर्नुहोस् मात्रै। र यही चिज छ नि फेरि तपाईँले चाहिँ जानी जानी खसाल्नु चाहिँ तपाईँको लागि फेरि दुर्भाग्यको कारण बन्छ नि। जस्तो तपाईँको हुन त यो एउटा विशेष जन्मकुण्डली हेरेर व्यक्ति विशेषका लागि एउटा रेमेडी गराइन्छ, जुन चाहिँ तपाईँको ग्लासभरि पानी राखेर निश्चित स्थानमा चाहिँ त्यो खसाउन लगाइन्छ। त्यो एउटा विशेष रेमेडी हो, जो कोहीका लागि त्यो रेमेडी गर्न मिल्दैन। यदि जो कोही व्यक्तिले गर्यो यदि भने, जानी जानी गर्छ यदि भने चाहिँ त्यो उसका लागि हानिकारक समेत साबित हुन्छ। तर तपाईँको हातबाट अन्जानमा फुत्किएर कोही कुनै ग्लास, सिसाको ग्लास, कप जसमा पानी भरेको बेलामा खसेर फुट्छ यदि भने यो चाहिँ तपाईँको लागि विशेष शुभ हुन्छ। तपाईँको अड्किएको काममा तपाईँलाई सफलता मिल्छ र तपाईँको जीवनकालमा विशेष परिवर्तन आउँदैछ, जुन परिवर्तन तपाईँको लागि शुभ र सुखद हुँदैछ। यो घटनाले चाहिँ तपाईँलाई सो कुराको विषयमा जानकारी दिन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।